नमस्ते साथीहरू, welcome back to new video. आज मैले 2019 मा रिलिज भएको साउथ कोरियन बर्थडे मुभी नेपालीमा जन्मदिन चलचित्रको एक्सप्लेनेसन भिडियो लिएर आएको छु। यो मुभी एउटा सत्य घटनामा आधारित मुभी भएकोले कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मुभीको सुरुवातमा हाम्रो मेन क्यारेक्टर जङ्गीलाई एउटा प्लेनमा देखाइन्छ। ऊ 5 वर्षपछि आफ्नो देश साउथ कोरिया फर्किँदै थियो। जङ्गी कोरिया पुगेपछि आफ्नो बहिनीले दिएको एड्रेस अनुसार ऊ बुढी र छोरी भएको घरमा पुग्छ र उसले त्यहाँ ढोकाको बेल बजाउँछ, तर कोही पनि निस्किँदैन। भित्र जङ्गीको बुढी सोनमले क्यामेराबाट उसको बुढालाई देखिरहेकी हुन्छिन् र उसले छोरीलाई हल्ला नगर्नु भन्छिन् र यस्तो देखाउँछिन् कि घरमा कोही पनि छैनन्। जङ्गीले छोरीको लागि भनेर ल्याएको डल देखाउँछ, तर ढोकाको बेल निकै बजाउँदा नि कोही ननिस्केपछि जङ्गी त्यहाँबाट जान्छ र बहिनीलाई कल गरेर तिमीले ठिक एड्रेस त दिएको थियो नि, घरमा त कोही पनि थिएन त भन्छ र जङ्गी सिधै बहिनीको घरमा पुग्छ। घरमा जङ्गीको बहिनीले मैले ठिक एड्रेस नै दिएको थिएँ भनेर जङ्गीको बुढी सोनमलाई कल गर्छिन्, तर सोनमले कल उठाउँदिनन्। जङ्गीले बहिनीलाई तिम्रो छोराहरू निकै ठुलो भएछन् त भन्छ। बहिनीले मेरो छोराहरू मात्र होइन, तपाईँको छोरी इसोल पनि ठुली भइसकेकी छिन्, तपाईँ यहाँबाट जाँदा इसोल बच्चै थिइन् भन्छिन्। उता सोनम उदास हुन्छिन्, उसलाई केही कुराले भित्रभित्रै सताइरहेको हुन्छ र त्यो किन हो भनेर र उसले जङ्गीलाई ढोका किन खोलिदिएको थिएन भनेर हामीलाई मुभीको एक्सप्लेनेसन गर्दै जाँदा थाहा पाउनेछ। जङ्गीको बहिनीले जङ्गीलाई उसको छोरी इसोललाई भेटाउन इसोल पढ्ने स्कुलमा लैजान्छिन् र इसोलको छुट्टी भएपछि जङ्गीको बहिनीले इसोललाई उसको बुबालाई चिनाउँदै ऊ तिम्रो बाबा हो र तिमी सानो हुँदा तिम्रो बाबा पैसा कमाउन विदेश जानुभएको थियो भनेर भन्छिन्। सुरुमा त इसोल बाबा देखेर बाबाको छेउ जान डराउँछिन् र जङ्गीले उसलाई खेलाउन किनिदिन एउटा स्टोरमा लैजान्छ र त्यहाँ स्टोरमा इसोलले आफूलाई मनपर्ने स्टिकरहरू किन्न माग्छिन्। त्यसपछि जङ्गी र बहिनीले इसोललाई घर पुर्याइदिन जान्छन्। त्यहाँ घरमा सोनम हुँदिनन् र इसोल र बहिनी घरभित्र पस्छन्, तर जङ्गी पस्दैन र म अर्कोचोटि आउँदा पस्नेछु र छोरीलाई तिमीलाई म भोलि भेट्नेछु भनेर त्यहाँबाट सिधै सोनम काम गर्ने स्टोरमा जान्छ। उसले स्टोरको भित्र सोनमलाई देख्छ र सोनमलाई फोन गरेर म स्टोरको बाहिर छु, के तिमी एकैछिन बाहिर निस्किन सक्छौ भनेर सोध्छ, तर सोनमले म भ्याउँदिन भन्छिन्। जङ्गीलाई धेरै नराम्रो लाग्छ र ऊ त्यहाँबाट जान्छ। भोलिपल्ट जङ्गी उसले छोरीको लागि ल्याएको त्यो डल लिएर इसोलको पढ्ने स्कुलमा गएर इसोललाई दिन्छ। त्यसपछि उसले इसोललाई एउटा होटेलमा खाना खान पनि लैजान्छ। त्यहाँ इसोलले जङ्गीलाई बाबा के म आधी खाजा दादा सुहुको लागि लान सक्छु भनेर सोध्छ। त्यो सुनेर जङ्गीलाई धेरै नराम्रो लाग्छ र उसले वेटरलाई बोलाएर एउटा ठाउँमा खाजा प्याक गरिदिन लाउँछ र छोरीलाई तिमीले यो सबै खाजा खान सक्छौ भन्छ। त्यो सुनेर इसोल पनि खुसी हुँदै खाजा खान थाल्छिन्। खाजा खाइसकेपछि जङ्गीले छोरीलाई घर पुर्याउनलाई जान्छ र इसोलले घरको ढोका खोल्छिन्। त्यही बेला सोनमको छिमेकी छोरा आइपुग्छ र उसले इसोललाई खेल्न लैजान्छ। इसोलले पनि बाबा म आइहाल्छु भनेर जान्छिन्। जङ्गीले छोरीको सामान बोकेको हुन्छ, त्यसैले ऊ हिम्मत गरेर घरभित्र पस्छ र उसले घरभित्र पसेर सबै चिजलाई मजाले हेर्न थाल्छ। त्यही दौरान त्यहाँ उसले आफ्नो बुढी छोरा र छोरी एकैसाथ भएको फोटोलाई मजाले हेर्छ र ऊ त्यही छेउमा भएको एउटा कोठामा पस्छ। त्यो कोठा उसको छोरा सुहुको हुन्छ। उसले छोराको सबै चिज लुगाहरूलाई मजाले हेर्न थाल्छ र हेर्दा हेर्दै उरुन थाल्छ, किनभने उसको छोरा सुहु मरिसकेको थियो। सुहु स्कुलबाट शैक्षिक भ्रमणको लागि गएको बेला त्यहाँ एउटा सियोल फेरि दुर्घटनामा परेर उसको मृत्यु भएको हुन्छ र उसको मृत्यु के भएर केमा भएको थियो र कसरी भनेर हामीलाई मुभीको अन्त्यमा देखाइनेछ। जङ्गीले सोनमको घरको बाथरुमको लाइट बनाइदिन्छ। त्यो लाइट धेरै अघिदेखिबाट बिग्रेको थियो र त्यति नै बेला सोनम पनि त्यहाँ कामबाट आइपुग्छिन्। उसले जङ्गीलाई आफ्नो घरमा देख्छिन् र ठिक्क त्यही बेला सोनमको साथी साया पनि त्यहाँ आइपुग्छिन्। उसले त्यहाँ जङ्गीलाई देखे पनि केही नभनी उसले ईश्वरलाई आफ्नो घरमा उसले बनाएको खानेकुराहरू खानालाई लैजान्छिन्। सोनमले केही पेपरहरू निकालेर जङ्गीलाई दिन्छन्। त्यो डाइभोर्स पेपर हुन्छ। सोनमले जङ्गीलाई डाइभोर्स दिएर ऊ पुरै रूपमा छुट्न चाहन्थ्यो, तर जङ्गीले सोनमलाई यसबारे अझ मजाले सोच्नु भनेर डाइभोर्स पेपर सोनमलाई फिर्ता दिएर ऊ त्यहाँबाट जान्छ। उता सायाले ईश्वरलाई तिम्रो घरमा आएको मान्छे को थियो भनेर सोध्छिन्। ईश्वरले मेरो बाबा हो भन्छिन् र सायाले यत्रो वर्ष तिम्रो बाबा कहाँ हुनुहुन्थ्यो त भन्दा ईश्वरले पैसा कमाउनलाई विदेश जानुभएको थियो भन्छिन्। तब सायाको छोराले तिम्रो बाबा पहिले नै आउनु पर्थ्यो, तिम्रो दाइ सुहुले तिम्रो बाबाको धेरै प्रतीक्षा गरेको थियो भन्छ। सायाको छोरा सुहुको एकदमै मिल्ने साथी थियो। भोलिपल्ट जङ्गीले छोरीलाई घर पुर्याउँदै गर्दा ईश्वरले हाम्रो क्लासबाट हामीलाई क्लासको सबैलाई फिल्ड स्टडीको लागि लैजाँदैछन् र त्यहाँ सबैका आमाहरू पनि आएको हुन्छन् भन्छिन्। तब जङ्गीले तिम्रो आमा पनि जानुहुन्छ होला नि भन्दा ईश्वरले आमा त कामले गर्दा जानु हुँदैन भन्दै उदास हुन्छिन्। आफ्नो छोरीलाई उदास भएको देखेर जङ्गीले तिमीलाई के समस्या हुँदैन भने के म तिमीसँग जान सक्छु भनेर सोध्छ। तब ईश्वरले पनि खुसी हुँदै हुन्छ बाबा भन्छिन्। उनीहरू घर पुग्ने लाग्दा त्यहाँ सोनमको छिमेकी साथी सायाले आफ्नो साथमा डाक्टर लीलाई ल्याएको हुन्छिन्। डाक्टर ली एउटा संस्थामा काम गर्ने गर्थ्यो र उसले दुर्घटनामा परेर मरेको परिवारहरूको मद्दत गर्ने गर्थ्यो। त्यहाँ सायाले जङ्गीलाई लीसँग पनि परिचय गराउँछिन् र उनीहरू तिनैजना बसेर कुरा गर्न थाल्छन्। तब सायाले तपाईको छोरा सुहुको जन्मदिन आउनै लागेको छ। हामीले सुहुसँग दुर्घटनामा मृत्यु भएको विद्यार्थीहरूको सम्झनामा जन्मदिन मनाउने गर्थ्यौं, तर पहिलेको वर्ष सुहुको जन्मदिन मनाउन खोज्दा सोनम मानिनन्, तर यो पालि तपाई हुनुहुन्छ, त्यसैले हामी यो पालि सुहुको जन्मदिन मनाउन चाहन्छौँ भन्छिन्। साथै डाक्टर लीले पनि सुहुको जन्मदिनमा उसलाई सम्झेर उसको लागि एउटा प्रोग्राम मिलेर राख्नेछौँ, जसमा सुहुलाई चिन्ने सबैजना आउनेछन् र सुहुको बारेमा कुराहरू गर्नेछौँ भन्छ। डाइरेक्टर लीले सुहु कस्तो थियो, कस्तो स्वभावको केटा थियो भन्नु भनेर जङ्गीलाई सोध्छ, तर जङ्गी उदास हुन्छ किनकि सुहु सानो हुँदा नै ऊ विदेश गएको थियो र उसलाई सुहुको बारेमा धेरै केही पनि थाहा थिएन। ईश्वरले डाइरेक्टरले सुहुको सानैदेखिको फोटोहरू देखाउन थाल्छिन्। केही दिनपछि जङ्गी आफ्नो छोरीको फिल्ड स्टडीको लागि छोरीसँग जान्छ। त्यहाँ सबै विद्यार्थीहरूको आमा आएको हुन्छन् र मिसहरूले सबै विद्यार्थीहरूलाई समुद्रको छेउमा लैजान्छन्, तर ईश्वर भने समुद्र र पानीदेखि ऊ त्यहाँ जानबाट डराउँछिन् र निराश भएर बाहिर नै उभिरहन्छन्। तब जङ्गीले छोरीलाई बोकेर त्यहाँ लैजान खोज्दा ईश्वर रुन थाल्छिन्। त्यही भएर जङ्गीले छोरीलाई समुद्रको छेउ लैजाँदैन। ईश्वर पानीमा जानबाट यति धेरै किन डराइरहेकी छिन् भनेर त्यो सिन पनि मुभीको अन्त्यमा थाहा हुनेछ। राति जङ्गीले छोरीलाई घर पुर्याइदिँदा घर बाहिर सोनम फोहोर फ्याँक्नको लागि निक्लेकी हुन्छिन् र त्यहाँ जङ्गीले सोनमलाई सुहुको जन्मदिन आउनै लागेको छ र केही संस्थाहरूको मानिसहरू आएका थिए, उनीहरूले सुहुको सम्झनामा जन्मदिनमा एउटा सानो प्रोग्राम राख्न लागेका छन् भन्छ। त्यो सुनेर सोनमले तिमीलाई त्यहाँ जान मन छ र जन्मदिन मनाउन मन छ भने तिमी जान सक्छौ, तर म त्यहाँ जाँदिन भनेर रिसाएर घर फर्किन्छिन्। सोनमलाई छोराको धेरै याद आइरहेको हुन्छ र उसले उसको छोरा र छोरीको पहिलाको भिडियोहरूलाई हेर्न थाल्छिन् र उसले छोराले गरेको अन्तिम म्यासेजलाई पढ्छिन्। त्यो अन्तिम म्यासेज पढेर सोनम रुन थाल्छिन्। उसले उसको छोरालाई धेरै माया गर्थ्यो र साथै उसले उसको छोरालाई बिर्सिन पनि सकिरहेको थिएन। केही दिनपछि सोनम र जङ्गिल सुहुको मेमोरियल डे यानि याद गर्ने दिनमा एउटा ठाउँमा जान्छन्, जहाँ सुहुको फोटोको साथसाथै अरू दुर्घटनामा परेको विद्यार्थीहरूको फोटो पनि राखिएको थियो र उनीहरूको परिवार पनि त्यहाँ आएका थिए। एउटा आइमाईले आज त सुहु धेरै खुसी हुनेछ, आज उसको बुबा पनि आउनु भएको छ भन्छिन् र सबैजना छोराछोरीलाई सम्झेर उनीहरूको यादमा बसेर गफ गर्दै गर्दा सोनम निकै उदास हुन्छिन् र ऊ त्यहाँबाट जान्छिन्। सोनम त्यहाँबाट गएकोले जङ्गी पनि उसको पछि पछि जान्छ। तब एउटा आइमाईले सोनमलाई के लाग्छ कि उसले मात्र उसको छोरालाई गुमाएको हो र भन्दै गर्दा त्यो आइमाईको बुढाले सोनमले उसको छोराको दुर्घटनालाई अझै पनि बिर्सिन सकेकी छैनन्, जान देऊ भन्छ। जङ्गीले सोनमलाई रोक्न खोज्छ तर सोनम कार चढेर त्यहाँबाट गइहाल्छिन्। राति सोनमले सुहुको लागि भनेर के कपडाहरू किनेर ल्याइदिएको हुन्छिन्, मानौ ऊ जिउँदै भएको जसरी। ऊ संसारमै नभए पनि सोनमले छोरालाई सम्झेर सुहुको लागि भनेर कपडाहरू ल्याइदिने गर्थिन्। ईश्वर भने उसलाई आमाले केही पनि नल्याइदिएकोले ऊ आमासँग रिसाउँछिन् र उसले खाना पनि खान मन नलागेको जस्तो गर्छिन्। सोनमलाई भने ईश्वरले खाना नखाएकोले उसलाई रिस उठ्छ र रिसाउँदै छोरीलाई बाहिर नै निकालिदिन्छन् र ढोका थुनिदिन्छन्। ईश्वर बाहिर बसेर धेरै रुन्छिन् र एकछिनपछि सोनमलाई पनि नराम्रो लाग्छ र उसले बाहिर गएर छोरीलाई अँगालेर ऊ पनि रुन थाल्छ। त्यसपछि छोरीलाई भित्र ल्याएर अघिको हरकतको लागि माफ गरिदेऊ भन्दै छोरीलाई सुताउँछिन्। अर्को दिन जङ्गीले छोरीलाई एउटा होटेलमा भेट्छ। ईश्वरले आफ्नो साथमा छिमेकी सायाको छोरालाई पनि ल्याएकी हुन्छिन् र ईश्वरले उहाँ मेरो दादा सुहुको एकदमै मिल्ने साथी हुनुहुन्थ्यो भन्छिन्। त्यो होटेलमा काउन्टरको केटाले सायाको छोरालाई ईश्वरको साथमा हुने मान्छेको हो भनेर सोध्छ र सायाको छोराले सुहुको बाबा हो भन्छ। खासमा काउन्टरको केटा पनि सुहुको एकदमै मिल्ने साथी थियो। बेलुका सोनमले ईश्वरलाई कल गरेर म आज ढिलो आउँछु, के काम पर्यो भन्छिन् र ईश्वरले पनि खुसी हुँदै फोन राखेर जङ्गीलाई बुबा आज आमा घर ढिलो आउनुहुन्छ रे, त्यही भएर मैले बनाएको खाना खाएर मात्रै जानु भन्छिन् र जङ्गीले पनि छोरीले त्यस्तो भनेकोले खुसी हुन्छ। ईश्वरले बुबाको लागि अन्डा र अन्य खानेकुराहरू पनि बनाइदिन्छन् र खाना खाइसकेपछि जङ्गीले ईश्वरलाई सुताउँछिन् र ईश्वरलाई सुताइसकेपछि ऊ सुहुको कोठामा पस्छ। उसलाई छोराको धेरै याद आइरहेको थियो र जङ्गीले छोराको सामानहरूलाई हेर्दै गर्दा उसले त्यहाँ एउटा कपी देख्छ जसमा केही लेखिएको थियो र उसले त्यसलाई हेर्न थाल्छ र हेर्दै जाँदा उसले एउटा पानामा बाबा लेखेको देख्छ। सुहुले उसको बाबाको बारेमा के लेख्न खोजेको हुन्छ र जङ्गीले सुहुको चिजहरूलाई हेर्दै जाँदा उसले त्यहाँ एउटा सुहुको पासपोर्ट भेटाउँछ, तर पासपोर्टमा स्ट्याम्प नै हानेको हुँदैन र त्यति नै बेला सोनम घरमा आइपुग्छिन् र सोनमले तिमी यहाँ के गर्दैछौ भनेर सोध्छिन्। जङ्गीले सुहुको पासपोर्ट देखाउँदै यो पासपोर्टमा स्ट्याम्प किन छैन भनेर सोध्छ। सोनमले थाहा छ यो पासपोर्ट किन बनाउन लागेको थियो भनेर, तिमी पुरै बेपत्ता भएपछि म तिमी भएको ठाउँमा जान चाहन्थे तर मलाई एक्लै जान डर लागिरहेको थियो, त्यही भएर सुहु पनि मसँग तिमी भएको ठाउँमा जानको लागि यो पासपोर्ट बनाएको थियो भन्छिन्। जङ्गीले त्यसो भए तिमीहरू किन म भएको ठाउँमा नआएको भन्दा सोनमले केही पनि जवाब दिँदिनन् किनकि उनीहरू आउन अघि नै सुहुको मृत्यु भएको हुन्छ। सोनमले जङ्गीलाई अबबाट यहाँ नआउनु भन्छिन्। तब जङ्गीले पनि उदास हुँदै म पहिला के वर्ष बेपत्ता भएको म माफी माग्छु भन्छ। सोनमले रिसाउँदै जब हामीलाई तिम्रो एकदमै खाँचो थियो त्यति बेला तिमी कहाँ थियो, तिमी बाउ भन्नको लागि पनि लायक छैनौ र तिमीलाई हामीसँग बस्ने कुनै हक नै छैन भन्छिन्। अब हामी यहाँ थाहा पाउँछौँ कि मुभीको सुरुवातमा सोनमले जङ्गीलाई ढोका नखोलिदिनुको कारण जङ्गी उनीहरूबाट के वर्षको लागि बेपत्ता भएको थियो भनेर। र सोनमलाई एक्लै सबै थोक सम्हाल्न एकदमै गाह्रो भएको थियो। जङ्गीलाई धेरै नराम्रो लाग्छ र ऊ त्यहाँबाट जान्छ। र भोलिपल्ट जङ्गी एउटा तालको छेउमा जान्छ जहाँ ऊ र छोरा सुहु जहिले पनि आउने गर्थ्यो। त्यति नै बेला जबको इन्टरभ्यूको लागि कम्पनीबाट उसलाई कल आउँछ र ऊ त्यही इन्टरभ्यू दिन जानको लागि सोनमको घरमा आएर आफ्नो पुरानो सुट र जुत्ता खोज्छ र उसले भेटेपछि त्यही सुट र जुत्ता लगाएर इन्टरभ्यू दिन जान्छ। र इन्टरभ्युअरहरूले जङ्गीको इन्टरभ्यू लिँदै गर्दा उनीहरूले जङ्गीले पहिला विदेशमा हुँदा काम गरेको कम्पनीमा जङ्गीको बारेमा रेकर्ड गरेको फाइललाई हेर्छ र त्यस फाइलमा जङ्गीले कम्पनीमा 3 वर्ष काम गरेको रेकर्ड नै हुँदैन। तब एउटा इन्टरभ्युअरले तिमी 3 वर्ष कहाँ थियो भनेर सोध्छ। जङ्गीले कामकै बेला मेरो एउटा एक्सिडेन्ट भएको थियो र मलाई 3 वर्ष लाग्यो म निर्दोष छु भन्नलाई र त्यति बेलासम्म म जेलमा परेको थिएँ र 3 वर्षपछि म निर्दोष साबित भएँ र जेलबाट निस्केपछि म कोरिया फर्केँ भन्छ। अब यहाँ थाहा हुन्छ कि जङ्गी आफ्नो परिवारबाट किन केही वर्षको लागि पुरै बेपत्ता भएको थियो भनेर र आफ्नो छोरा मर्दा पनि किन आएको थिएन भनेर। तर यो जेलमा परेको कुरा सोनम र उसको परिवारलाई अझै पनि थाहा थिएन। अब जङ्गी इन्टरभ्यू दिइसकेपछि एयरपोर्टमा जान्छ र सुको पासपोर्ट देखाएर अफिसरलाई पासपोर्टमा एउटा स्ट्याम्प हान्नु भन्छ। तर अफिसरले पासपोर्टमा यसरी स्ट्याम्प हान्नु इलिगल यानि कि अवैध हो भन्छ र जङ्गीलाई यहाँबाट गइहाल्नु भनेर अफिसरले उसलाई बाहिर निकाल्न खोज्छ। जङ्गीले अफिसरलाई बिन्ती गर्छ र उसले अफिसरलाई बिन्ती गर्दै गर्दा उसको आँखाभरि आँसु आउँछ र धेरै बिन्ती गरिसक्दा पनि अफिसरले नमानेकोले उसले रुँदै यो पासपोर्ट जसको हो ऊ कतै पनि जान पाउँदैन, ऊ यो संसारमै छैन, उसको मृत्यु भइसकेको छ र यो मेरो छोराको अन्तिम एउटा इच्छा थियो कि उसको पासपोर्टमा एउटा स्ट्याम्प होस् भन्ने भन्छ र अफिसरलाई धेरै बिन्ती गर्न थाल्छ। अफिसरलाई पनि निकै नराम्रो लाग्छ, त्यसैले उसले त्यो पासपोर्टमा रिस्क लिएर भए पनि स्ट्याम्प हानिदिन्छ। राति जङ्गी सोनमको घर जान्छ। तब सोनमले जङ्गीको खुट्टामा सुहुको जुत्ता देख्छ। खासमा उसले लगाएको जुत्ता सुहुको हुन्छ र तिमीले सुहुको जुत्ता किन लगाएको भनेर सोध्छिन्। त्यो सुनेर जङ्गीले के यो मेरो जुत्ता होइन र भन्छ। सोनमले सुहु र तिम्रो जुत्ताको साइज एउटै थियो भन्छिन् र जङ्गीले सुहुको पासपोर्ट सोनमलाई दिन्छ। सोनमले पासपोर्टमा स्ट्याम्प देखेपछि उनीहरूले स्ट्याम्प लाउन कसरी माने भन्दा जङ्गीले मैले उनीहरूलाई धेरै बिन्ती गरेको थिएँ भन्छ। सोनमले सुहुको स्कुल ग्रुपको फोटोमा जङ्गीलाई सुहुको फोटो देखाउँछिन् र सुहुको एउटा उहीसँग मरेको साथीको फोटो देखाउँदै उसको आमाले सरकारबाट ऊ मरेको क्षतिपूर्ति लिएछन् भन्छिन्। तब जङ्गीले तिमीले सुहुको क्षतिपूर्तिबाट आएको पैसा के गर्यौ भन्दा सोनमले रिसाउँदै तिमीलाई के को मतलब, के तिमी पैसाको लागि आएको हो भन्छिन्। जङ्गीले त्यस्तो होइन, मैले बस सोधेको मात्र भन्छ। तब सोनमले फेरि त्यसैले त होला तिमी यतिका वर्षपछि आएको रहेछौ, के तिमीलाई आधी पैसा चाहिएको हो भन्छिन्। उसको कुरा सुनेर जङ्गीलाई पनि रिस उठ्छ र तिमीले यस्तो सोच्न पनि कसरी सक्छौ भनेर ऊ त्यहाँबाट जान्छ। सोनमले उसको छोरा मरेको सरकारबाट केही पनि क्षतिपूर्ति लिएको हुँदैनन्। उसलाई आफ्नो छोरा मरेको बदला पैसा लिन मन थिएन। जङ्गीलाई भने सोनमले त्यस्तो भनेकोले धेरै नराम्रो लाग्छ र ऊ एउटा ठाउँमा गएर निराश भएर सबै थोकलाई सोच्न थाल्छ र छोराको जुत्तालाई हेरेर छोरालाई याद गर्न थाल्छ। भोलिपल्ट सोनम छोरा सुहुको पहिला पढेको स्कुलमा जान्छिन्। सुहु पढ्ने क्लासमा पुरै दुर्घटनामा परेको विद्यार्थीहरूको सम्झनामा उनीहरूको फोटो र सामानहरूलाई राखेर सजाएको हुन्छ। तब सोनमले उसको छोराको फोटो अगाडि एउटा केटी जो सुहुकै साथी थिइन् ऊ निराश भएर बसिरहेको देख्छिन्। उसको नाम युबिन हुन्छ र उसले सुहुको अगाडि एउटा चक्लेट राखिदिन्छिन्। त्यो देखेर सोनम पनि चुपचाप लागेर त्यहाँबाट निस्किन्छिन्। सोनम घर पुग्दा त्यहाँ उसले संस्थाको मान्छेहरू लिएर सायाले सुहुको केही फोटो र उसको चिजहरूलाई लैजान लागेको देख्छिन्। तब सोनमले मेरो अनुमति बिना यो सामानहरू कसले निकाल्नु भन्यो भन्छिन्। सायाले सबै सुहुको जन्मदिनको प्रोग्राममा त्यो दिनको लागि राख्नलाई लैजान लागेको भन्छिन् र हामीले सुहुको बाबा जङ्गीसँग अनुमति पनि मागेको थियो भन्छिन्। तब सोनमले रिसाउँदै ऊ को हो र अनुमति दिनलाई, म जन्मदिन मनाउँदिन भनेर लीलाई त्यहाँबाट गइहाल्नु भन्छिन्। लीला पनि नराम्रो लाग्छ र ऊ सोनमलाई माफी मागेर त्यहाँबाट जान्छ। केही दिनपछि सोनम जङ्गीको बहिनीको घरमा जान्छिन्, तर ऊ घरभित्र भने पस्दिनन् र उसले अहिले जङ्गी कहाँ छ भनेर जङ्गीको बहिनीलाई सोध्छिन्। बहिनीले अचेल दाई प्राय जसो तालको छेउमा गइराख्नुहुन्छ, त्यति जानुभएको होला भन्छिन् र सोनमले जङ्गीलाई नभन्नु कि म यहाँ आएको थिएँ भनेर भन्छिन्। र केही दिनपछि तिमीहरूको बाबाको याद गर्ने दिन मेमोरियल डे रहेको छ, त्यसैले जङ्गीलाई लिएर मेरो घर आउनु भन्छिन् र ऊ पनि त्यहाँबाट जान्छिन्। तब तालको छेउमा जङ्गीले टेन्ट लगाएको हुन्छ र ऊ त्यही टेन्टमा पल्टेर पहिलाको दिनहरूलाई सम्झिन थाल्छ। उनीहरू त्यही तालमा प्राय जसो आउने गर्थे र सबै परिवार एकसाथ खुसी थिए। उसलाई त्यो दिनहरूको र छोराको एकदमै याद आइरहेको हुन्छ र रुन थाल्छ। अब जङ्गीको बाबाको यादलाई सम्झेर मेमोरियल डेमा सबैजना भेला भएका हुन्छन्। त्यहाँ जङ्गीको अङ्कल, आन्टी र उनीहरूको आफन्तहरू पनि आएको हुन्छन् र सबैले जङ्गीको बाबालाई सम्झेर ढोग्छन्। त्यसपछि सबैजना बसेर खाना खान थाल्छन्। त्यही बेला जङ्गीको अङ्कलले जङ्गीलाई तिमी अब विदेश नजाने भई यही कुनै ठाउँमा लगानी लगाऊ भन्छ। तर जङ्गीको बहिनीले यो ठाउँमा पैसा लगानी लगाउन ठिक छैन, तैपनि अहिले दाइसँग पैसा छैन भन्छिन्। अङ्कलले किन पैसा छैन, सुको मृत्युको कारणले सरकारले धेरै क्षतिपूर्तिहरू दिएका छन् भनेको सुनेको थिए, त्यो पैसा कहाँ छ भनेर भन्छ। जङ्गीले अङ्कललाई हामीले त्यो पैसा लिएको छैनौँ र हामी लिँदैनौँ पनि र पैसाको कुरा नगर्नु भन्छ। अङ्कलले जङ्गी र सोनमलाई सुको क्षतिपूर्ति लिनु भन्छ र जङ्गीलाई पहिला जङ्गीले ऊबाट लिएको ऋण पनि त्यहीँबाट तिर्नु भन्छ। त्यो सुनेर जङ्गीलाई एकदमै रिस उठ्छ र उसले अङ्कललाई म जसरी पनि तपाईँको ऋण तिर्नेछु भन्छ। सोनमलाई पनि अङ्कलले पैसाको कुरा गर्नु भएकोले नराम्रो लाग्छ र ऊ त्यहाँबाट निस्किन्छ। जङ्गीले अङ्कल आन्टीलाई घरबाट गइहाल्नु भन्छ। त्यसपछि जङ्गी पनि सोनमलाई खोज्दै बाहिर निस्किन्छ, तर उसले सोनमलाई कतै पनि भेटाउँदैन। सोनम घरमा नभएकोले जङ्गीको बहिनीले ईश्वरलाई आफ्नो घरमा लैजान्छिन् र निकै बेरपछि सोनम घर फर्किन्छिन्। उसले छोराको धेरै याद आइरहेको हुन्छ। ऊ सोफामै ढल्किन्छिन्। सपनामा उसले आफ्नो छोरा स्कुलबाट आउँदै गरेको देख्छिन् र छोरासँग खुसी हुँदै एकअर्कासँग जिस्किरहेको देख्छिन्, तर ऊ त्यति नै बेला बिउजिन्छिन्। त्यसपछि ऊ सुहुलाई पुकार्दै सुहुको कोठाभित्र पस्छिन् र सुहु जिउँदै भए जस्तो गरेर सुहुसँग बोल्न थाल्छिन् र सुहु हेर, मैले तिमीलाई नयाँ लुगा ल्याइदिएको छु, तिमीलाई कस्तो लाग्यो भनेर सोध्छिन् र तिम्रो बहिनी ठिकै छिन्, सुहु तिम्रो जन्मदिन आउनै लागेको छ, मलाई तिमी बिना धेरै डर लाग्छ, तिमीले किन मलाई छोडेर गयो सुहु, सुहु मलाई पनि तिमीसँगै लैजाउ न भन्दै भक्कानिँदै रुन थाल्छिन्। त्यही बेला जङ्गी सोनमलाई खोज्दै सोनमकै घरमा फेरि आइपुग्छ र सोनम जोरले रोएको सुनेर ऊ दौडेर सोनम भएको ठाउँमा पुग्छ र सोनमलाई सम्हाल्न खोज्छ। सोनम रोएको सुनेर साया पनि त्यहाँ आइपुग्छिन् र सोनमलाई सम्हाल्न खोज्छिन्। सायाले जङ्गीलाई दराजमा राखेको सोनमको दबाई र पानी ल्याइदिनु भन्छिन् र त्यहाँ जङ्गीले थाहा पाउँछ कि सोनमको दिमागमा असर परेको छ भनेर र ऊ छोरा मरेदेखि दबाई खाँदै आएकी थिइन् भनेर। सोनमलाई छोराको मृत्युले धेरै ठुलो पीडा परेको हुन्छ र साथै छोरा मरेकोले उसलाई ठुलै सदमा लागेको थियो। त्यो रात जङ्गी सोनमकै घरमा बस्छ र बिहानै उठेर जङ्गीले घरको सबै काम गरिदिन्छ। सोनम उठ्दा उसले त्यहाँ जङ्गीलाई देखेपछि तिमी यहाँ के गर्दैछौ भनेर सोध्छिन्। जङ्गीले केही पनि जवाब दिँदैन र मैले तिम्रो लागि खाजा बनाएको छु भन्छ र सोनमले खाजा खाँदै गर्दा सुको जन्मदिनमा तिमी किन जान चाहँदैनौ, उनीहरूले सुको जन्मदिनमा के गर्न खोजिरहेको छन्, त्यहाँ सुलाई चिन्ने सबै आउनेछन् भन्छ। सोनमले म तिमीलाई त्यहाँ जानबाट रोक्दिन, तिमी जान सक्छौ भन्छिन्। जङ्गीले त्यो दिन सुको जन्म भएको थियो, तिमी किन बुझ्दैनौ, तिमी पनि त्यहाँ हुनुपर्छ, तिमीलाई लाग्दैन कि त्यो दिन सु पनि हामीसँग हाम्रो साथमा हुनेछ भन्छ। त्यो सुनेर सोनमका आँखा भरि आँसु आउँछ र ऊ सुको जन्मदिन मनाउन जान मान्छिन्। अब केही दिनपछि सुको जन्मदिन आउँछ र उनीहरूले सुको सम्झनामा र जन्मदिनमा उसको सबै फोटो र सामानहरूलाई सजाएर राखेको हुन्छन्। उसको जन्मदिन मनाउनको लागि सुलाई चिन्ने सबैजना आएको हुन्छन्। सुको साथी, आफन्त, साथीको परिवारहरू सँगसँगै दुर्घटनामा मरेको साथीहरूको परिवार पनि आउँछन् र एकैछिनपछि त्यहाँ जङ्गी, सोनम र ईश्वर पनि आइपुग्छन्। सबैजना एउटा कोठामा बस्छन् र लीले प्रोजेक्टरमा सुको सानैदेखि ठुलो भइन्जेलसम्मको फोटोहरू देखाउँछ। उसको फोटो हेर्दै गर्दा सोनम र जङ्गीले आँसु रोक्नै सक्दैन र रुन थाल्छ। साथमा अरू त्यहाँ भएकाहरू पनि सुको फोटोलाई हेरेर रुन्छन्। सुहु एकदमै ज्ञानी र राम्रो स्वभाव भएको केटा थियो र सबैले उसलाई मन पराउँथ्यो। सुको एउटा साथीले सुहुले गर्दा हाम्रो ग्याङ निकै फेमस थियो किनकि ऊ राम्रो विद्यार्थी थियो भन्छ। र त्यति नै बेला त्यहाँ एउटा आइमाई आइपुग्छिन्। उसले आफ्नो साथमा धेरै दुधको प्याकेटहरू सुहुलाई भनेर ल्याएकी हुन्छिन् र उसले दुधको प्याकेटहरू सुहुको फोटो अगाडि राखिदिएर सुहु जब पनि मेरो छोरासँग घर आउँथ्यो उसले हाम्रो घरको सबै दुध सकाइदिन्थ्यो। जब मेरो छोराले 3 चम्ची खाना खान्थ्यो सुहुले सबै बोल्नै खाएर रित्ते बनाइदिन्थ्यो। सुहु एकदमै राम्रो केटा थियो भन्छिन्। उसको छोरा पनि सुहुसँगै दुर्घटनामा मृत्यु भएर मरेको हुन्छ। काउन्टरको केटाले सुहुको लागि केही लेखेको हुन्छ र उसले त्यो लेटर पढेर सबैलाई सुनाउँछ। उसले सुहु सानैबाट हामी सँगै पढ्यौ, मलाई तिम्रो बारेमा सबै थाहा थियो र तिमीलाई मेरो बारेमा अझै पनि म त्यो गीतहरू सुन्ने गर्छु जुन हामी सँगै बसेर सुन्ने गर्थ्यौ। तिमीसँग बिताएको दिनहरू म कहिले पनि बिर्सिने छैन। तिम्रो साथले गरेर मेरो बाल्यकाल धेरै खुसीसँग बित्यो। सुहु मलाई माफ गरिदेऊ, मैले सोनम आन्टीको लागि केही पनि गर्न सकिनँ। जब पनि म आन्टीलाई कतै देख्थेँ म आन्टीदेखि लुक्ने गर्थेँ। मलाई थाहा छैन कि मलाई के को डर थियो भनेर। आन्टी जब तपाईँलाई सुको मृत्युले गर्दा एकदमै पीडा भएको थियो तब मैले तपाईँको लागि केही पनि गर्न सकिनँ, मलाई माफ गरिदिनु सोनम आन्टी भनेर लेखेको हुन्छ। र त्यो सुनेर सोनम रुन थाल्छिन् र एउटा आइमाईले रुँदै अहिले मेरो छोरा पनि सुहुसँगै छ। सुहुले आफ्नो ज्यानको चिन्ता नगरी आफ्नो लाइफ ज्याकेट अरू कसैको ज्यान बचाउनलाई दिएको थियो र उसले अन्तिम क्षणसम्म पनि उसले आफ्ना साथीहरूलाई बचाउने कोसिसमा लाग्यो र ऊ समुद्रमा हाम फाल्यो। मलाई गर्व छ र म ढुक्क छु कि मेरो छोरा अहिले सुहुसँगै साथमा छ भनेर भन्छिन्। उसको कुरा सुनेर युबिन जो सुहुकै साथी थिइन् ऊ ठुलो स्वरमा भक्कानिँदै रुन थाल्छिन् र सबैले उसलाई नै हेर्छन्। युबिनले रुँदै सुहुले मेरो ज्यान बचाएको थियो, उसले सबैलाई बचाउने धेरै कोसिस गर्दै थियो र उसले मलाई सिपबाट बोटसम्म पुर्यायो र जब म बोटको डोरीबाट बोटमाथि चढेँ मैले सोचेँ कि सुहु मेरै पछाडि छ भनेर, तर जब मैले पछाडि फर्केर हेरेँ तब समुद्रको बहावले सुहुलाई धेरै टाढा लगिसकेको थियो भन्छिन्। त्यो सुनेर त्यहाँ भएको सबैजना भक्कानिँदै रुन थाल्छन् र यहाँ थाहा हुन्छ कि जब सुहु र साथीहरू स्कुलबाट शैक्षिक भ्रमणको लागि सिपमा गएको थिए तब सिपमा केही गडबडी भएकोले सिप पुरै समुद्रमा पल्टिएकोले उनीहरूको मृत्यु भएको हुन्छ र त्यस दुर्घटनामा केही साथीहरू लाइफ ज्याकेट र सासाना बोटको कारण बच्न सफल भएको हुन्छन् र त्यही कारण हो।
कि इसोल पानीदेखि यत्तिका धेरै डराउने गर्थिन्। सोनमले रुँदै सबैलाई पहिलाको हरकतको लागि माफी माग्छिन् र सोनमले मन थाम्दै त्यो दुर्घटनाको दिन सुहुले मलाई फोन गरेको थियो, तर मैले उसले फोन गरेको थाहा नै पाइनँ। सायद ऊ मसँग अन्तिमचोटि बोल्न चाहन्थ्यो। मैले फोन आएको पछि मात्र थाहा पाएँ, तर त्यतिन्जेलसम्म सुहुको मृत्यु भइसकेको थियो भन्छिन्। डाइरेक्टर लीले हामीले सुहुको बारेमा सबै जानेर बुझेर उसको बारेमा खोज तलास गरेर र ऊ कस्तो थियो भनेर सबै कुरा बुझेर हामीले उसको लागि उसको जन्मदिनमा भनेर कविता तयार पारेका छौँ, जुन कवितामा सुहुले उसकी आमालाई भनेर समर्पित गरेको कुराहरू लेखिएको छ भन्छ। र लीले त्यो कविता प्रोजेक्टरमा देखाउँछ। कवितामा आमा म तपाईँको छोरा सुहु, अहिले म त्यहाँ छु जहाँ आकाश बादल रुखहरू छ र म यहाँ बसेर सोच्ने गर्छु कि मेरी प्यारी आमा कहाँ हुनुहुन्छन् भनेर। मलाई यहाँ एक्लै धेरै डर लाग्छ, त्यसैले म तपाईँ भएकोमा कहिले कहाँ आउने गर्छु र तपाईँले मलाई नदेखे पनि म तपाईँसँगै बसेर खाने गर्छु र तपाईँलाई जोडले अँगाल्ने गर्छु ताकि म तपाईँदेखि टाढा नहुँ भनेर। आज मेरो जन्मदिनमा बाबा पनि आउनु भएको होला। आमा तपाईँ मेरो कुममा ढल्किनु नपाए पनि, बहिनीको साथमा नभए पनि मैले बाबालाई घर छिट्टै फर्कनु भनेर अनुरोध गरेको थिएँ। यदि बाबा अझसम्म पनि आउनु भएको छैन भने चिन्ता नगर्नु, बाबा चाँडै आउनुहुनेछ। धेरै माया मेरो प्यारी आमा, म तपाईँलाई जहिले याद गर्नेछु। त्यो कविता सुनेर सबैजना एकदमै रुन्छन् र जङ्गीले पनि रुँदै सु राति मेरो सपनामा जहिले आउने गर्थ्यो र मलाई बाबा आमा बहिनी भएकोमा चाँडै जानु भन्थ्यो। जङ्गीले छोरालाई धेरै माया गर्थ्यो र उसलाई छोराको धेरै याद आइरहेको हुन्छ, त्यसैले ऊ भक्कानिँदै रुन थाल्छ। अब एकछिनपछि त्यहाँ भएको सबैले खुसी साथ सुको जन्मदिन मनाउँछ। त्यसपछि एक दिन जङ्गी तालको छेउमा गएर छोरालाई सम्झेर बस्छ र पहिलाको दिनहरूलाई सम्झिन्छ। जङ्गी विदेश जानु अघि उसले छोरा सुहुलाई आफ्नो आमा र बहिनीको राम्रोसँग ख्याल राख्नु भनेको हुन्छ, जुन सुहुले आफ्नो जिम्मेवारी राम्रोसँग निभाएको थियो र अब जिम्मेवारी निभाउने पालो जङ्गीको थियो। र त्यसपछि सोनम, इसोल र जङ्गी छोराको यादहरूसँगै एकसाथ खुसीले बस्न थाल्छ र मुभीको एन्डिङ पनि यही हुन्छ। यो मुभीमा भएको सियोल फेरी दुर्घटना साउथ कोरियामा 2014मा भएको थियो, जुन सिप समुद्रमा पुरै पल्टिएको थियो र त्यस सिपभित्र 476 जना प्यासेन्जरहरू थिए, जसमध्ये शैक्षिक भ्रमणको लागि गएको विद्यार्थीहरू पनि थिए। 476 प्यासेन्जरहरू मध्ये 304 जनाको मृत्यु भएको थियो र 15 जनाको लास हराएको थियो भने 152 जनाको ज्यान बचेको थियो। र अहिले पनि साउथ कोरियामा दुर्घटनामा मरेको विद्यार्थीहरूको सम्झनामा उनीहरूलाई याद गर्ने गर्छन्। यो सियोल फेरी दुर्घटनालाई अझै पनि साउथ कोरियाको मान्छेहरूले बिर्सिन सकेको छैनन्। यो दुर्घटनाले पुरै देशलाई नै निराश पारेको थियो। कति परिवारहरूले आफ्नो छोराछोरीलाई गुमाउनु परेको थियो र त्यो घटना हुनुभन्दा अगाडि सिपको भित्र केही विद्यार्थीहरूले आफ्नो फोनमा भिडियो रेकर्ड गरेको केही रियल क्लिपहरू युट्युबमा रहेको छ र यदि तपाईँहरूले त्यो रियल क्लिपहरू हेर्न मन छ भने यो भिडियोको डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ, मैले त्यहाँ लिङ्क राखिदिएको छु। र आशा छ साथीहरू आजको एक्सप्लेनेसन भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेमा लाइक गर्नु होला र सानो कमेन्ट पनि छोडेर जानु होला। साथै यो च्यानललाई सब्सक्राइब गर्न प्लिज नभुल्नु होला। र फेरि पनि हामी अर्को भिडियोसँग भेट्नेछौँ। तबसम्मलाई keep watching, take care, bye bye.